अब अहिले चाहिँ इभीमा कस्टमरहरूको एक्सेप्टेन्स चाहिँ राम्रो बढिरहेको छ नेपालमा, हैन। त्यसले गर्दाखेरि इभन ग्लोबली नै हेर्ने हो भने पनि हामी टप 10 ऱ्याङ्किङमा चाहिँ हामी परिसकेका छौँ कारको केसमा, यो जुन प्यासेन्जर भेहिकलको केसमा हेर्ने हो भने चाहिँ, हैन। तर यो हुनुमा सबभन्दा राम्रो कुरा के छ भन्दा गभर्मेन्टले पनि एकदमै इलेक्ट्रिक भेहिकललाई प्रमोसन गर्ने। अब अहिले जुन नयाँ टेक्नोलोजी आइरहेको छ, टेक्नोलोजीको लागि जुन जति पनि इम्पोर्टरहरू उसले चाहिँ राम्रो इकोसिस्टम डेभलप गर्ने, त्यसले गर्दाखेरि चाहिँ झन् मान्छेमा कन्फिडेन्स बढेर यो जुन अहिलेको जुन पेनिट्रेसन चाहिँ एकदम राम्रो छ नेपालको केसमा चाहिँ। अहिले मेन भनेको नै के छ भन्दाखेरि इलेक्ट्रिक भेहिकलको जुन टेक्नोलोजी छ त्यो यसमा it's not about गाडी मात्र बेच्ने होइन, होइन। यदि गाडी मात्र बेच्ने हो भने यसमा चाहिँ कस्टमरले कन्फिडेन्स कहिले पनि पाउँदैन। त्यसले गर्दाखेरि यसमा चाहिँ जबसम्म complete mobility solution, what you call होइन, मोबिलिटी सल्युसन नै दिने हो कस्टमरलाई। त्यो भनेको गाडी र गाडीसँग चाहिने जुन जति पनि इकोसिस्टम छ त्यो सबै नै बनाएर लिएर जानुपर्ने हो, होइन। र अब त्यो बनाउनको लागि लगानी धेरै छ, होइन। अब चाहे चार्जिङ स्टेसनको कुरा गरौँ, चाहे त्यसको लागि रिपेयर सेन्टरको कुरा गरौँ, ट्रेनिङ सेन्टरको कुरा गरौँ, ब्याट्री म्यानेजमेन्ट सिस्टमको कुरा गरौँ, होइन, यो सबै चिजको चाहिँ ठुलो कस्ट छ। र अहिलेको केसमा हामीले देखिरहेको के छ भन्दाखेरि यो जुन पोलिसी स्टेबल भएन भने, अब किनभने अब हाम्रो भनेको प्रत्येक बजेटको टाइममा यदि अब यो जुन पोलिसीमा चेन्ज भइराख्यो भनेदेखि लगानी गर्ने मान्छे अलिकता डराउँछ र जबसम्म यो इकोसिस्टममा लगानी गर्दैन इलेक्ट्रिक भेहिकलको प्रमोसन हुन सक्दैन। It's not only गाडी मात्र बेच्ने कुरा नै भएन। र अझै पनि अहिलेसम्म पनि हेर्ने हो भनेदेखि चाहँदा चाहँदै नै कतिजना चाहिँ अहिले इम्पोर्टरहरूले चाहिँ लगानी गर्न सकिरहेको छैन, गरेको छैन। हो, हामी आज सिप्रति हामीले चाहिँ के छ भन्दाखेरि हामीले गाडी बेचेपछि चाहे त्यो लङ टर्म होस् सर्ट टर्म होस्, होइन, हामीले हाम्रो कस्टमरलाई को चाहिँ एक्सपिरियन्स एकदम राम्रोभन्दा राम्रो बनाउनुपर्छ, हामीले कस्टमरलाई सेवा दिनुपर्छ भनेर जुन किसिमले हामीले लगानी गरेको छ हामीले चाहिँ कतै कतै पनि कम्प्रोमाइज गरेको छैन। तर यो पोलिसी स्टेबल भएन भने चाहिँ यसमा अब यत्रो इन्भेस्ट गरिसक्यौँ, त्यसको चाहिँ होइन इन्भेस्टमेन्ट रिस्क त भयो नि त, होइन। किन अब यसबाट चाहिँ जुन अहिले अब हामीले इन्भेस्टमेन्ट गरेर इलेक्ट्रिक भेहिकल प्रमोसन गर्नलाई भनेर गर्ने, तर इलेक्ट्रिक भेहिकल चाहिँ भोलि बिक्री हुने वातावरण भएन भने यो लगानी चाहिँ डुब्ने हुन्छ। त्यसले गर्दाखेरि नि यो पोलिसी चाहिँ एकदम स्टेबल हुनुपर्छ भन्ने कुरा। तर पोलिसी स्टेबलको कुरामा फेरि हामीले यो पनि भनेको, मैले चाहिँ यो पनि भन्दिनँ कि होइन यसमा इभीमा ड्युटी बढाउनै हुँदैन भन्ने पनि होइन, होइन हो। तर यसलाई चाहिँ कसरी चाहिँ भने एउटा चाहिँ अलिकति साइन्टिफिक वेमा चाहिँ ग्रेजुअली कसरी यसलाई लिएर जाने, होइन होइन। अब त्यसमा पनि अब जुन अहिले चाहिँ लो मोटरको कुरा छ, त्यसमा क्यापेसिटीको कुरा छ, हाई मोटर क्यापेसिटीको कुरा छ भन्दाखेरि low motor capacity as such is always त्यो चाहिँ भनेको चाहिँ के भन्दाखेरि त्यो भनेको चाहिँ अहिलेको नेसेसिटी हो। गाडी अब अहिलेको लागि चाहिँ मान्छेको लागि एउटा अपरिहार्य एउटा वस्तु भइसकेको छ, होइन। त्यसले गर्दाखेरि लो क्यापेसिटीलाई त्यो किसिमले हेर्नु पऱ्यो र होला अलिकता अब हाई क्यापेसिटी मोटरको लागि चाहिँ त्यसलाई बिस्तारो अलिकता ग्रेजुअली त्यसमा चाहिँ अलिकता चाहिँ होइन अब ड्युटीमा हेर्न सक्छ, होइन, त्यसमा चाहिँ ड्युटी कुन किसिमले बढाउने, तर जे हुँदाखेरि पनि त्यो चाहिँ साइन्टिफिक किसिमले चाहिँ हुनुपर्छ भन्ने हो कि। सरकारले भनेको के छ भन्दाखेरि सबभन्दा पहिला वातावरण बनाइदिने हो, होइन। र वातावरण भन्ने बित्तिकै के छ भन्दा यो सब सिधा केसँग जोड्छ भन्दाखेरि नीतिसँग नै जोडिने कुरा हो। र सरकारले एउटा लङ टर्म होइन, चाहे 5 वर्ष 10 वर्ष चाहिँ हाम्रो इभी भेहिकलको लागि नेपालको जुन ल्यान्डस्केप चाहिँ कसरी गर्ने त, त्यो किसिममा चाहिँ पोलिसी, त्यो किसिमको चाहिँ पोलिसी लिएर आउनु पर्यो। त्यो हुने बित्तिकै, त्यो कन्फिडेन्स हुने बित्तिकै जुन प्राइभेट सेक्टर छ, प्राइभेट सेक्टरले गर्ने के हो भन्दाखेरि हामीले बेस्ट अफ the product, किनभने नेपालको माटोलाई, नेपालको जुन हाम्रो जियोग्राफी छ, हाम्रो जुन बाटोघाटो छ, त्यसलाई सुहाउँदो भेहिकल, क्वालिटी भेहिकल ल्याउने, क्वालिटी भेहिकल है लिएर आउने र त्यसलाई चाहिने जति पनि इकोसिस्टमहरू छ त्यसमा के छ भन्दाखेरि अब सबभन्दा पहिला त यो जुन इलेक्ट्रिक भेहिकलमा चाहिँ चार्जिङको कुरा छ, चार्जिङको सिस्टम कसरी बनाउने, त्यसपछि सर्भिस एन्ड मेन्टेनेन्सको इकोसिस्टम कसरी बनाउने, किनभने यसको वर्कसपको कुरा गर्ने हो भने यो चाहिँ नर्मल वर्कसपभन्दा फरक छ, किन हाई भोल्टेज हुने हुनाले त्यो सबै चिजलाई हेरेर सेफ्टी सबै सेफ्टी फिचरहरू चाहिँ सबै वर्कसपमा पुरा हुनु पऱ्यो, होइन। मान्छेको सेफ्टी त फर्स्ट प्रायोरिटी हो नि, होइन, चाहे त्यो टेक्निसियन होस् चाहे त्यसको लागि छुट्टै गर्नु पऱ्यो। त्यसपछि अर्को भनेको हाम्रो जुन स्किल डेभलपमेन्ट होइन मान्छेको, होइन, चाहे त्यो टेक्निसियनको होस् अथवा अरू जसको पनि स्किल चाहिँ डेभलपमेन्ट चाहिँ गराउनेमा प्राइभेट सेक्टर र त्यो चाहिँ त्यसमा चाहिँ सरकारको पनि सँगसँगै नै अगाडि जानुपर्छ। किनभने सबभन्दा पहिला त सरकारसँग अब जुन अहिले डिफ्रेन्ट उहरू छन्, चाहे सिटिइभिटी भनौँ अथवा किनभने पहिला कोर्स डेभलप गर्नु पऱ्यो, त्यो कोर्स अनुसार चाहिँ होइन त्यसलाई मान्छेलाई चाहिँ पढाउनु पऱ्यो, त्यो अनुसार ट्रेनिङ दिनु पऱ्यो र त्यसमा चाहिँ दुवै उसले चाहिँ सहकार्य गरेर गर्न सकिन्छ होला। र अनि त्यसपछि अर्को भनेको चाहिँ अहिलेको होइन यो जुन ब्याट्री म्यानेजमेन्ट होइन, अब जुन ब्याट्री म्यानेजमेन्ट चाहिँ कसरी गर्ने पछि होइन, त्यो चिजमा पनि सँगसँगै सहकार्य गरेर जानुपर्छ। अब अहिलेको केसमा हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि एउटा चाहिँ विदिन the city भेहिकलको मुभमेन्ट र अर्को चाहिँ सिटीभन्दा बाहिर जाने चाहिँ केसमा होइन। र हाम्रो नेपालमा एउटा एकदम गाडीको युटिलाइजेसन युसेज हेर्ने हो भने चाहिँ सिटीभित्र हुँदाखेरि नर्मली दिनको अब काठमाडौँमै भन्ने भनेदेखि दिनको 30 किलोमिटर, 40 किलोमिटर, 50 किलोमिटरभन्दा बढी चाहिँ एभरेजमा घुर्ने स्थिति हुँदैन होइन। र सबै गाडीको चार्जिङ त्यसले गर्दाखेरि होम घरमा नै चार्जिङ गर्ने व्यवस्था गर्न सक्छ र त्यो चार्ज गरिरहेको छ। त्यसले गर्दाखेरि जुन विदिन the city मुभमेन्टको लागि त्यस्तो केही पनि समस्या चाहिँ हुँदैन। तर खालि समस्या चाहिँ कहाँ हुन्छ भनेदेखि अलिकता यो जुन हाइवेमा जाँदाखेरि होइन, लङ रुट ट्राभलमा गर्दाखेरि हो। र लङ रुट ट्राभल गर्दाखेरि पनि अहिले चाहिँ हेर्दाखेरि नम्बर जुन किसिमको नम्बर छ त्यो चाहिँ खालि सर्टेन टाइममा स्पेसली के छ भन्दाखेरि अब चाहे दसैँ भन्नुहोस्, तिहार भन्नुहोस् होइन, अब जुन अब फेस्टिभ टाइममा चाहिँ मान्छेहरूको मुभमेन्ट एकदम धेरै हुने बेलामा चाहिँ त्यो बेलामा चाहिँ अझै पनि समस्या छ। अदरवाइज अब हामीले अहिले जति हाम्रो जुन चार्जरहरू राखेको छ हामी युटिलाइजेसन हेरिरहेको हुन्छौँ, कति पर्सेन्टेज युटिलाइज छ त एभरेजमा भन्दाखेरि मोस्ट अफ the प्लेसमा कुनै ठाउँमा चाहिँ 60-70% पुगेछ, नत्र भने तपाईँको 40% 45% पनि पुगेको छैन कि युटिलाइजेसन चाहिँ होइन। त्यसले गर्दाखेरि नर्मल टाइममा त्यस्तो चाहिँ मैले देख्दिनँ होइन। अब तर के छ भन्दा त्यो मैले चाहिँ हाम्रो गाडीको स्थितिमा होइन, टाटाको गाडीको स्थितिमा गर्दा हामीलाई चाहिँ त्यसले गर्दाखेरि खालि यो जुन एकदम पिक मान्छेको ट्राभल गर्ने टाइम जुन दसैँ तिहार त्यो बेला बाहेक अरू बेलामा चाहिँ त्यस्तो हामीले चाहिँ समस्या चाहिँ देखेको छैनौँ है। इलेक्ट्रिक गाडीमा के छ भन्दाखेरि हेर्नुहोस्, यो आइसमा जस्तो धेरै एकदम मुभिङ पार्टहरू हुँदैन होइन, एकदम पार्ट थोरै हुन्छ। त्यसले गर्दाखेरि नि यसमा चाहिँ जुन किसिमको जुन स्पेयर पार्ट्सको रिक्वायरमेन्ट छ त्यो चाहिँ धेरै कम हुन्छ, यसको मेन्टेनेन्स अझै एकदमै कम चाहिने हुन्छ। तर हो यो चाहिँ इलेक्ट्रिक टेक्नोलोजीमा यो टेक्नोलोजी नै फरक भएको हुनाले मान्छेमा त्यसको ज्ञान हुन जरुरी छ। चाहे त्यो के छ भन्दाखेरि गाडी चलाउने मान्छे ओनर होस्, चाहे त्यो चाहिँ टेक्निसियन बनाउने मान्छे होस्, सबैमा चाहिँ यो ज्ञान हुन चाहिँ जरुरी छ। र अब यो जुन टेक्नोलोजीको बारेमा जुन ज्ञान चाहिँ अब अहिलेको केसमा नेपालको कन्टेक्स्टमा चाहिँ लाइक स्पेसली टेक्निसियनलाई हेर्ने हो भनेदेखि मोस्ट अफ the जुन इम्पोर्टरहरू छ, इम्पोर्टरहरूले चाहिँ एउटा सर्टन लेभलको चाहिँ मान्छे डेभलप गरिसकेको छ होइन। अब सिप्रतिको कुरा गर्ने भने अब हाम्रो जुन नेपालभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अहिले कम्प्लिट अहिले 16वटा गाडी वर्कसपमा चाहिँ हामीले सम्पूर्ण किसिमको इलेक्ट्रिक भेहिकल बनाउन सक्ने गरेर हामीले चाहिँ इन्फ्रास्ट्रक्चर बनाइसकेका छौँ, म्यान पावर पनि त्यो अनुसार डेभलप गरेर राखिसकेका छौँ। अरूले पनि गरिराखेको होला। त्यसले गर्दाखेरि मेन चिजमा यो जुन म्यान पावरको केस चाहिँ यो जुन हामीले अब अलिकता गभर्मेन्टसँग पनि अहिले कुरा भइरहेको छ। गभर्मेन्टसँग के छ भन्दा अहिलेसम्म पनि इलेक्ट्रिक भेहिकलको लागि जुन करिकुलम जुन सिटिइभिटीले बनाउनु त्यो अहिलेसम्म फाइनल भइसकेको छैन, त्यसमा कुरा भइरहेछ। त्यो हुने बित्तिकै के छ भन्दाखेरि त्यसपछि त डिजाइन कोर्स नै अनि सबै ठाउँमा पढाउन सुरु गरिन्छ। त्यो अनुसार चाहिँ के छ भने इभन डिप्लोमा होल्डर तयार गरिन्छ इलेक्ट्रिक भेहिकलको लागि। त्यो अलिकता समय लाग्ला, तर त्यसमा हामी पुस गरिरहेको छौँ। तर त्यो हुँदाहुँदै पनि अब हामीले नै अब सिप्रतिले हामीले त आफ्नो ट्रेनिङ सेन्टर आफैले बनाएको छौँ, त्यसले गर्दा हामीलाई चाहिने जति पनि म्यान पावर छ हामी त्यहीँ डेभलप गरिरहेछौँ होइन। इभन हाम्रो प्रत्येक कस्टमर जतिजना गाडी कस्टमरले गाडी किन्नुहुन्छ उहाँहरूलाई हामीले पहिला ओरिएन्टेसन दिन्छौँ कि कम्तीमा पनि यो गाडीको बारेमा बेसिक के के चिज जान्नुपर्ने होइन, डुज don't होइन जान्नुपर्ने कुरा त्यो चाहिँ हामीले राम्रोसँग चाहिँ ओरिएन्टेसन दिन्छौँ। किनभने 1 घन्टाको हामीले ओरिएन्टेसनको चाहिँ हामीले भिडियो बनाउँछौँ, उहाँहरूलाई त्यो भिडियो देखाएर त्यसको बारेमा सम्पूर्ण जानकारी दिन्छौँ। र त्यसपछि अब यता टेक्निसियन त हामी आफै नै डेभलप गरिरहेछौँ। त्यसले गर्दाखेरि म्यान पावरमा खासै त्यस्तो समस्या चाहिँ अहिले चाहिँ देखिरहेको छैनौँ हामीले होइन। अब अहिले तुरुन्त ब्याट्री व्यवस्थापनमा त्यति मलाई समस्या लाग्छ होला जस्तो लाग्दैन। सबभन्दा पहिला त के छ भन्दाखेरि जुन यो लिथियम आयन ब्याट्री भन्ने बित्तिकै यसको लाइफ एकदमै धेरै छ। अब हामीले नै अब टाटामा हामीले 8 वर्षको त वारेन्टी नै दिएको छौँ र यो चाहिँ के छ भन्दाखेरि डिफ्रेन्ट होइन, छुट्टा छुट्टै सेललाई जोडेर गर्ने हो होइन। त्यसले गर्दाखेरि यो भोलि ब्याट्रीमा अलिकति समस्या आउन थाल्यो भने पनि सबै सेल नै चेन्ज, सबै ब्याट्री पुरा होइन, पुरै ब्याट्री चेन्ज गर्नुपर्छ भन्ने पनि छैन। किनभने त्यसको लागि चाहिँ हामीले यहाँ जुन ब्याट्री रिपेयर सेन्टर बनाउनु पर्ने हो, जुन ब्याट्री रिपेयर सेन्टर हामीले त बनाइ नै सकेको छौँ होइन। त्यसले गर्दाखेरि जुन बिग्रेको ब्याट्री त्यसलाई चाहिँ हामीले मर्मत गर्ने र मर्मत गरेर जुन सेलहरू निस्किन्छ, किनभने नर्मली तपाईँले हेर्ने हो भनेदेखि ओके लाइक जुन यो इलेक्ट्रिक भेहिकलको ब्याट्रीको एफिसियन्सी चाहिँ तपाईँको 70%बाट तल आएपछि हामी इलेक्ट्रिक भेहिकलमा नराखेर त्यसलाई चाहिँ हामी निकाल्छौँ होइन। तर त्यो ब्याट्री अरू चिजमा धेरै युज हुनसक्छ, किनभने त्यसको त एफिसियन्सी त जम्मा 70% त अझै पनि छ नि त होइन। त्यसले गर्दाखेरि त्यो चिज अरूमा पनि युज गर्न सकिन्छ। र त्योभन्दा पनि अब अहिले चाहिँ के छ भन्दाखेरि मोरलेस सबै कम्पनीहरूले चाहिँ अब हामीले नै भनौँ, हामीले के छ भन्दाखेरि हामीले टाटासँग पनि कुरा गरेर यदि यस्तो स्थितिमा चाहिँ जुन अहिले जुन सरकारको पनि जुन नीति के छ भनेदेखि ब्याट्री चाहिँ भोलि स्क्रैप ब्याट्री चाहिँ फिर्ता पठाउनु पर्ने, त्यो चाहिँ हाम्रो एग्रिमेन्ट पनि भइसकेको छ। हामीलाई त्यहाँ पठाउनलाई त्यो समस्या पनि छैन। र बाहिर हेर्ने भने अब टाटा उनीहरूले त अब रिसाइक्लिङको लागि अब काम गरिरहेको छ होइन। त्यसले गर्दाखेरि भोलि अब रिसाइक्लिङको राम्रो टेक्नोलोजी पनि आइरहेछ, त्यो अनुसार चाहिँ रिसाइकल पनि हुन्छ भनेदेखि त्यसको लागि त समस्या होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। अहिले त म अहिले तुरन्त त डराउनु पर्ने स्थिति छैन, पछि पनि झन् त झन् यो जुन रिसाइक्लिङको झन् अझै इफिसियन्सी बढ्दै जान्छ, रिसाइक्लिङको होइन चाहिँ को चाहिँ प्लान्टहरू अरू थपिँदै जान्छ भनेपछि त झन् के समस्या नै हुँदैन। अब अहिले सबभन्दा पहिला त हामीले नाडाले चाहिँ यो नीतिगत रूपमा नै लबिङ गरिरहेको हो गभर्मेन्टसँग। के छ भन्दाखेरि पोलिसी स्टेबल हुनु पऱ्यो र यसको चाहिँ लङ टर्म जुन गभर्मेन्टको लङ टर्म सोच चाहिँ आउनु पऱ्यो, ताकि के छ भने यो इन्डस्ट्रीलाई अरू चाहिँ लुक्रेटिभ बनाउनु पऱ्यो, ताकि अरू अरू पनि मान्छेहरू चाहिँ इलेक्ट्रिक भेहिकल इन्डस्ट्रीमा आउन सकोस् होइन। र त्यसको लागि चाहिँ पोलिसी सबभन्दा ठुलो कुरा हो होइन। त्यसको लागि त्यसले गर्दाखेरि पोलिसी कस्तो किसिमको हुनुपर्छ, के गर्ने भन्नेमा हामीले चाहिँ सरकारसँग सल्लाह गरिरहेछौँ, डिस्कसन भइरहेछ, त्यो अनुसार हामीले सजेसनहरू पनि दिइरहेछौँ। र अब त्यो भइसकेपछि अब अरू चाहिँ नाडाले अहिले हाम्रो मेजर फोकस चाहिँ अर्को के छ भन्दा ट्रेनिङमा छ। किनभने अब यसमा नेपालभरि हामीले एउटा त अहिले इम्पोर्टरले मात्र होइन, भोलि के छ भन्दाखेरि बाहिरको मान्छेले पनि बनाउन सक्ने हुनुपर्छ होइन। गाडी नम्बर बढ्दै गइसकेपछि खालि इम्पोर्टरले मात्रै गर्न सक्छु भन्ने कुरा आउँदैन, किनभने त्यो त जहाँ पनि रिपेयर मेन्टेनेन्स हुन्छ। त्यसको लागि चाहिने भनेको स्किल म्यान पावर हो होइन। त्यसको लागि अहिले हामीले ट्रेनिङ दिन सुरु गरिसकेको छौँ। अहिले चाहिँ हामीले त्यसको लागि चाहिँ यो इन्स्योर भन्ने संस्थासँग अहिले नाडाले चाहिँ सहकार्य गरिरहेको छ र इन्स्योर र नाडा मिलेर हामीले चाहिँ डिफ्रेन्ट कोर्सहरू, एउटा चाहिँ के छ भन्दाखेरि स्किल अपग्रेड गर्ने भन्दा अब अहिले जुन कोही इलेक्ट्रिकल टेक्निसियन छ भने, इलेक्ट्रिसियन छ अथवा इलेक्ट्रिकल टेक्निसियन, किनभने यसमा त इलेक्ट्रिक नो तपाईँको त्यो इलेक्ट्रिकल नजानिकन त काम भएन। त्यसले गर्दाखेरि इलेक्ट्रिकलको जुन टेक्निसियन छ भने उसलाई चाहिँ इलेक्ट्रिक भेहिकलमा कसरी त्यसको ज्ञान दिने, किनभने उसको स्किल चाहिँ त्यसमा कसरी बढाउने, त्यो चाहिँ हाम्रो 97 आवरको चाहिँ हामीले चाहिँ ट्रेनिङहरू चलाउनु, 97 घन्टाको चाहिँ हामी ट्रेनिङहरू चलाइरहेछौँ। अर्को अब अहिले हामीले के हेरिरहेछौँ भन्दाखेरि अहिले इन्स्योरसँग नै मिलेर इभन यो सिटिभिटीमा पनि हामीले कुरा गरेर चाहिँ यो यसको करिकुलम चाहिँ छिटोभन्दा छिटो डेभलप गर्नुपऱ्यो। र त्यसपछि करिकुलम डेभलप गरिसकेपछि अनि त्यसपछि हामीले डिप्लोमा होल्डर पनि हामी तयार गर्छौँ, किनभने त्यसमा पनि इन्स्योरसँग भइरहेको छ। यो चाहिँ 22 महिनेको चाहिँ कोर्स हामीले त्यसमा पनि हामी काम गरिरहेछौँ। तर त्यसमा चाहिँ अझै पनि यो ऊ चाहिँ करिकुलम चाहिँ डेभलप नभइसकेको हुनाले, किनभने त्यसको लागि सरकारले करिकुलम बनाइदिनु पऱ्यो र त्यसमा अहिले हामीले पुस चाहिँ गरिरहेछौँ। त्यो चिजमा चाहिँ अहिले हामी हेरिरहेछौँ। र अर्को कुरा भनेको यो जुन यता स्पेसली यो ब्याट्री चार्जिङको लागि हाम्रो एनइएले कसरी अझै यो अझै नम्बर कसरी बढाउन सकिन्छ, कभरेज कसरी बढाउन सकिन्छ र अर्को यो battery charger as a stand alone business चाहिँ कसरी बन्न सक्छ। किनभने अब अहिले हेर्दाखेरि अलिकति स्ट्यान्ड अलोन चाहिँ बिजनेस बनिरहेको छैन। अहिले अब जुन इलेक्ट्रिसिटीको जुन ट्यारिफ छ त्यसमा 20% चाहिँ मात्र चाहिँ एक्स्ट्रा चार्ज लिन पाउँदाखेरि लगानी धेरै छ होइन। लगानी धेरै भइसकेपछि त्यसको चाहिँ बिजनेस सेन्सै बनिरहेको छैन हो। त्यसले गर्दाखेरि त्यो जुन 20%लाई चाहिँ होइन अब किनभने we have to हामीले हेर्नु पऱ्यो हाम्रो अरू छिमेकी देशहरूमा के भइरहेको छ, कहाँ चाहिँ सक्सेस मोडल के छ। चाहे अब इन्डिया नै भनौँ, इन्डियामा हेर्ने भनेदेखि कम्तीमा पनि 70% 80% चाहिँ बढी चार्ज लिन सक्छ, ताकि त्यो भयो भने फिजिबल हुन्छ होइन। त्यो भयो भने के छ भन्दाखेरि निजी क्षेत्र पनि धेरै आफ्नो चार्जिङ सेन्टर राख्न आउँछ, जसले गर्दाखेरि चाहिँ भोलि गभर्मेन्टलाई पनि त्यत्रो लोड पर्दैन होइन। त्यो चिजमा पनि अहिले चाहिँ हामीले चाहिँ हेरिरहेछौँ। मेन भनेको हेर्नुहोस्, यसमा चाहिँ अब मेन भनेको ब्याट्री मोटर हो होइन। र ब्याट्रीको चाहिँ जुन लाइफ भनेको कति किलोमिटरसम्म, किन अल्टिमेटली के छ भन्दाखेरि यो कतिचोटि चार्ज गऱ्यो भने त्यसको चाहिँ चार्जिङ साइकल नै हो होइन। त्यसले गर्दाखेरि जति धेरै चल्यो त्यति ब्याट्री धेरैचोटि चार्ज गर्नुपर्छ भने त्यो अनुसार अलि चाँडै ब्याट्री चाहिँ होइन ब्याट्रीको इफिसियन्सी चाहिँ चाँडै अलिक घट्दै जान्छ। त्यसले गर्दा कारमा अब चाहिँ 8 वर्षको कुरा गरिरहेछौँ भनेदेखि मेबी हुनसक्ला जुन धेरै चल्नेमा चाहिँ 8 वर्ष नहोला कि होइन। तर त्यो हुँदाखेरि पनि ऊ चाहिँ के छ भन्दाखेरि भोलि अब ब्याट्रीमा कुनै समस्या आयो भने त्यही अब ब्याट्री रिपेयर गर्ने चाहिँ स्थिति हुनैपर्छ यहाँ, त्यो किसिमको हामीले इन्फ्रास्ट्रक्चर बनाउनै पर्छ। र अर्को कुरा भनेको जुन ब्याट्री अब भोलि चाहिँ अब बिग्रियो भने के छ भने त्यो त रिप्लेस गर्ने हो होइन। र जुन किसिमको ब्याट्रीको जुन प्राइस घट्दै गइरहेछ अहिले उ गर्दाखेरि, त्यसले गर्दाखेरि पनि भोलि अझै यो चाहिँ इकोनोमिकलै हुन्छ होला। अब अहिले तुरुन्तै अहिले भन्दाखेरि नहोला, तर पनि अहिले यो जुन कमर्सियल भेहिकलमा हेर्दाखेरि चाहिँ अहिलेको सबभन्दा ठुलो मैले समस्या देखेको चाहिँ यो चाहिँ सबै ठाउँ कुना काप्चा सबैतिर चलिरहेछ कि होइन। त्यहाँ चाहिँ सर्भिसको अझै पनि हामीले त्यो देखेको छैनौँ कि त्यहाँ चाहिँ सर्भिसको लागि चाहिने जुन किसिमको वातावरण छ, जुन किसिमको इन्फ्रास्ट्रक्चर छ, त्यो चाहिँ भइसकेको स्थिति छैन। त्यो ठाउँमा चाहिँ के छ भन्दाखेरि त्यसको स्पेयर पार्ट्स पनि पाइँदैन, त्यो अनुसार चाहिँ म्यान पावर पनि डेभलप छैन। त्यहाँ चाहिँ समस्या होला भन्ने चाहिँ जस्तो लाग्छ, स्पेसली यो भ्यानको केसमा होइन। तर यदि त्योभन्दा ठुलो गाडीहरू अहिलेसम्म हेर्ने भनेदेखि ठुलो कमर्सियल भेहिकलहरू चाहिँ अझै पनि फिजिबल देखिरहेको छैन, किनभने एक्विजिसन कस्ट जुन पहिला नै किन्ने कस्ट चाहिँ एकदम धेरै हुन्छ, त्यसले गर्दाखेरि एकदम बिजनेस सेन्स चाहिँ बनिरहेको छैन। त्यसले गर्दा भोलि अब यो जुन ब्याट्रीको प्राइस घट्दै गयो भने चाहिँ अनि त्यसपछि मात्र त्यसमा चाहिँ अलिकता सेन्स बन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब टाटाले चाहिँ कस्तो छ भन्दाखेरि उनीहरूको ठुलो चाहिँ रोडम्याप छ इलेक्ट्रिक भेहिकलको लागि होइन। अब अहिले इन्डियामा हेर्ने हो भनेदेखि चाहे प्यासेन्जरमा भनौँ चाहे कमर्सियलमा भनौँ, they are market leader नै हो होइन। र अहिले चाहिँ अब टाटाले सबभन्दा पहिला त उनीहरूले डिफ्रेन्ट सेगमेन्टमा, अब चाहे अब सानो सेगमेन्टमा भनौँ होइन, इन्ट्री सेगमेन्टमा भनौँ, त्योभन्दा माथिको सेगमेन्टमा, किन सबै सेगमेन्टमा चाहिँ प्रडक्टहरू उनीहरूले ल्याइरहेछ। र त्यो प्रडक्टहरू चाहिँ अब अझै भविष्यमा पनि उनीहरूको चाहिँ देखाबाट एकदमै स्ट्रङ पाइपलाइन छ कि प्रत्येक वर्ष कुन कुन गाडी कस्तो कस्तो गाडी लिएर आउने भन्ने होइन। त्यसले गर्दाखेरि प्रडक्टमा सबै उनीहरूको केही पनि समस्या छैन। र त्यो अनुसार अहिले अब जुन हामीलाई पनि टाटाबाट चाहिँ चाहे त्यो टेक्निकल कुरामा होस् होइन, त्यसमा एकदमै ठुलो सपोर्ट चाहिँ दिइ नै राखेको छ। त्यसले गर्दाखेरि अब यो उता अब इन्डियामा त भन्यो भने त उनीहरू त त्यसमा धेरै नै राम्रो गरि नै सकेछ। अब टाटाले अरू चाहिँ भनेको के छ भन्दा अब बिस्तारो अब उहाँ टाटाले चाहिँ अब ब्याट्री होइन अब जुन ब्याट्री प्रडक्सनै इन्डियामा सुरु गर्ने त्यसको लागि पनि काम गरिरहेछ होइन। यसको लागि चाहिने इकोसिस्टमहरू चाहिँ किनभने त्यसको लागि चाहिँ एकदमै स्ट्रङली हेरिरहेको हो। किनभने अब जुन अब इन्डियामा जुन चार्जिङको जुन टाटा पावरले सबै गरिरहेछ भनेदेखि इभन नेपालमा पनि इन्ट्रेस्टेड छन् टाटा पावर। हाम्रो धेरै राउन्ड अफ डिस्कसन भइसकेको छ नेपालमा पनि ओके चार्जिङ हामीले चाहिँ चार्जिङ चाहिँ इन्फ्रास्ट्रक्चर कसरी डेभलप गर्न सकिन्छ, त्यो यो चाहिँ इकोसिस्टम कसरी बनाउन सकिन्छ भनेर। तर पनि अल्टिमेटली के छ भन्दाखेरि त्यो सबै चिजको फाइनेन्सियल सेन्स बन्नुपर्छ। त्यो फाइनेन्सियल सेन्स नबनेर नै किनभने उहाँहरू त्यति हो, तर पनि एकदम वाच गरिराख्नु भएको छ, वाच गरिरहेको छ कि नेपालमा यो इन्भाइरोमेन्ट कहिले बन्छ, त्यसपछि चाहिँ किन can we start rethink on that भनेर चाहिँ होइन। किनभने अब त्यसको लागि एउटै चिज भनेको यो अघि मैले भनेको जुन इलेक्ट्रिसिटीको जुन ट्यारिफ छ होइन, त्यो चिजमा चाहिँ सरकारले अलिकता के छ लिबरल भएर ल यसले चाहिँ यो चाहिँ बिजनेस सेन्स यति पर्सेन्टेजसम्म गर्न सक्छ जसले गर्दाखेरि बिजनेस सेन्स बन्छ भन्यो भने त्यसपछि इभन त्यो होइन टाटा नेपालमा पनि आउन सक्ने चाहिँ मैले चाहिँ देखिरहेको छु।